अन्तर्गत के पर्यो भन्दाखेरि तपाईँले छनौट गर्नुभएको समस्याको विषय के हो त? समस्याको विषय भन्नाले सपोज तपाईँले कुनै दलित समुदायको समस्याहरूको बारेमा तपाईँले खोज अनुसन्धान रिसर्च गर्न चाहनुहुन्छ भने त्यो समस्याको बारेमा तपाईँले खुलस्त रूपमा आफ्नो अनुसन्धानमा व्याख्या गरिएको हुनु पर्यो र स्पष्ट पनि तपाईँले आफ्नो प्रक्रियाहरूको बारेमा तपाईँले व्याख्या गरेको हुनु पर्यो त्यसमा। अब प्रक्रियाहरू अन्तर्गत यो समस्या मैले एक नम्बरमा भने, अर्को प्रक्रिया के पर्दछ भन्दाखेरि तपाईँले तथ्याङ्कहरू कसरी सङ्कलन गरिरहनु भएको छ त, त्यो तथ्याङ्कहरूको बारेमा पनि तपाईँले आफ्नो अनुसन्धानमा अट्याच गरिएको हुनु पर्यो। र जुन तपाईँले तथ्याङ्कहरू आफ्नो अनुसन्धानमा अट्याच गरिरहनु भएको छ त्यो तथ्याङ्कहरू अरूले अवलोकन गर्न उपलब्ध हुनु पर्यो। जस्तै तपाईँले कुनै एउटा समस्याको बारेमा कुनै एउटा सहभागीसँग अन्तर्वार्ता लिइरहनु भएको छ, त्यो संवादलाई तपाईँले आफ्नो अनुसन्धानमा तपाईँले एट्याच गरेको हुनु पर्यो, ताकि अन्य अनुसन्धानकर्ताहरूले तपाईँको अनुसन्धान अवलोकन गरिरहँदाखेरि तपाईँको त्यो अनुसन्धानबाट केही कुरा उनीहरूले आफ्नो अनुसन्धानमा साभार गर्न सकुन्। र तपाईँको अनुसन्धान पारदर्शी बनाउनका लागि सरल भाषाले पनि एकदम राम्रो प्रभाव पार्दछ। तपाईँले अनुसन्धान जुन गरिरहनु भएको छ त्यसमा सम्पूर्ण सबै अनुसन्धानकर्ताहरूले वा अवलोकनकर्ताहरूले तपाईँले जुन अनुसन्धान गर्नुभएको छ त्यसबारेमा बुझ्न र अन्य अर्थ नलाग्ने किसिमका भाषाहरूको तपाईँले प्रयोग गरेको हुनु पर्यो। यस अर्थमा यी कुराहरू तपाईँले गरिरहनु भयो भने तपाईँको गुणात्मक अनुसन्धान एकदमै राम्रो विश्वसनीय हुन सक्छ, एकदम आदर्श हुन सक्दछ। यो भयो पारदर्शिताको कुरा। र अर्को पोइन्टमा छ हाम्रो मेथोडिकनेस, पद्धतिमा आधारित। अहिले भर्खरै मात्रै हाम्रो विपिनजीले भन्नुभयो, हामीले मेथडहरूको बारेमा हिजो मात्रै पढेका छौँ। यो बुक यति राम्रो लिङ्केज तरिकाले बनिएको हुँदो रहेछ कि अस्मिता पब्लिकेसनको बुक होस् या अन्य जुनसुकै बुकहरू होस्, हामीले सुरुमा कन्सेप्ट पढ्ने रहेछौँ, एजम्सन पढ्यौँ, मेथडहरू पढ्यौँ। अब यो गुणात्मक अनुसन्धान कसरी प्रभाव विश्वसनीयता पार्न सक्दछौँ त भन्ने कुरा आएको छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो हाम्रो रिसर्चको लागि। तपाईँले कुन मेथडको प्रयोग गरेर आफ्नो समस्याहरूको पहलको लागि, जान्नका लागि, व्याख्याको लागि कुन विधिको प्रयोग गरिरहनु भएको छ भन्ने कुरा तपाईँले खुलस्त रूपमा आफ्नो अनुसन्धानमा व्याख्या गरिएको हुनु पर्यो, विधिको छनौट गरिएको हुनु पर्यो। अहिले भर्खरै भन्नुभएको छ ग्राउन्डेड मेथडहरू, ग्राउन्डेड थ्योरी मेथडहरू, केस स्टडी मेथडहरू भयो। तपाईँले कुन मेथडको प्रयोग गरेर आफ्नो रिसर्च गरिरहनु भएको छ त त्यो कुरा तपाईँले छनौट गर्नु पर्यो। र मेथड छनौट गरे पछाडि केही समस्याहरू आउन सक्छन्, तपाईँको पक्कै पनि आउँछ, काम गरिरहँदाखेरि केही न केही समस्याहरू आउने गर्दछ भने ती समस्याहरूलाई, त्रुटिहरूलाई तपाईँले कम गर्दै लैजानु पर्दछ। यो भनेको एउटा स्ट्रगल गर्ने मान्छेको एकदमै राम्रो खुबी पनि हो। आफ्नो दुर्बल पक्ष वा कमजोर पक्षलाई सबल गर्दै लैजानु पर्दछ तपाईँले रिसर्चमा पनि। अर्को छ हाम्रो पक्षपातलाई हटाउनु पर्दछ। यो एकदमै धेरै चर्चाको विषय आइसकेको छ रिसर्चको कुरामा। अस्ति पनि सरहरूले कुरा गर्नुभएको छ। हामीले कुनै पनि क्षेत्रमा रिसर्चको लागि गएका छौँ भने उनीहरूकै चाल ढालमा हामीले समर्पित हुनुपर्दछ र त्यही अनुसारले हामीले आफ्नो रिसर्चको कार्यहरू अगाडि बढाउनु पर्दछ। र यो भए पछाडि तपाईँले आफ्नो मेहनतका साथ काम गरिएको कुरा झल्काउनु पर्दछ। मैले एउटा इन्साइक्लोपिडिया, एउटा बुक रिसर्चको यो पढेको थिएँ मैले, सरले मलाई पठाउनु भएको थियो। त्यसमा यस्तो मजाले रिसर्चको त्यो एउटा भागहरू केही पनि नछुटाइकन लेखिएको थियो कि मैले त्यो सुरुको त्यो स्टार्टिङ हेर्दै यस्तो मजाले रिसर्च बन्दो रहेछ है भन्ने कुरा देखेको थिएँ कि त्यहाँनिर निकै राम्रो तरिकाले त्यहाँनिर सजावटी तरिकाले त्यो बुकमा विभिन्न कुराहरू झल्काइएको थियो भने तपाईँको अनुसन्धानमा पनि मेहनत झल्किन पर्यो। यो भएमा तपाईँको अनुसन्धान एकदमै राम्रो बन्न सक्दछ। त्यस पछाडि अध्ययनको पुनरावलोकन गर्नुपर्दछ। तपाईँको तथ्याङ्कहरू अन्य अनुसन्धानकर्ताहरूले पनि अवलोकन गर्ने हुनाले तपाईँले आफूले जुन तथ्याङ्कहरू ल्याउनु भएको छ, जुन विधिबाट प्रयोग गरेर तपाईँले तथ्याङ्क ल्याउनु भएको छ, त्यो तथ्याङ्कहरूको तपाईँले पुनरावलोकन गर्नुपर्दछ। कहीँ त्रुटि त भएको छैन, यो त मेरो अन्य अनुसन्धानकर्ताहरूले पनि हेर्ने हो नि त।
केही छ कि भनेर तपाईँले पुनः एकचोटि पुनरावलोकन गरेर आफ्नो अनुसन्धानलाई नतिजातर्फ ढकेल्नु पर्दछ। यति भएमा पनि तपाईँको अनुसन्धान विश्वसनीय बन्न सक्दछ। र तपाईँ विधिको प्रयोग गरिरहनु भएको छ, विधिको प्रयोग गरे पछाडि तपाईँले आफ्नो कमजोरीहरूलाई पनि कम गर्दै लैजानु भएको छ, पक्षपातलाई पनि हटाइसक्नुभयो। त्यसपछि तपाईँले आफूले छानेको विषयको समस्याको बारेमा विस्तृत कार्यक्षेत्रको तपाईँले अध्ययन गर्नुपर्दछ। कुनै पनि अध्ययन बिना कुनै पनि कार्य सफल बन्न सक्दैन। यदि तपाईँ अनभिज्ञ हुनुहुन्छ भने कुनै पनि नतिजातर्फ तपाईँ धकेलिन सक्नुहुन्न। तसर्थ तपाईँले जुन विधिको प्रयोग गरेर कार्यक्षेत्रतर्फ खोज अनुसन्धानको लागि गइरहनु भएको छ, त्यो क्षेत्रको बारेमा तपाईँले विस्तृत रूपमा अध्ययन गर्नैपर्छ। र यो अध्ययन गरेर जुन आएको नतिजा हुन्छ त्यसमा सबैले अनुसरण गर्दछन् र सबैले मन पराउने गर्दछन्। यो भयो हाम्रो मेथोडिकनेस, पद्धतिमा आधारित। र हाम्रो अर्को छ तेस्रो नम्बरमा एडिरेन्स टु एभिडेन्स, प्रमाणमा आधारित। जुनसुकै रिसर्च होस्, क्वान्टिटेटिभ रिसर्च होस् या क्वालिटेटिभ रिसर्च होस्, यदि तपाईँको अनुसन्धान प्रमाणविहीन छ भने त्यो तपाईँको कहिले पनि त्यो विश्वसनीय बन्नै सक्दैन, त्यो राम्रो बन्नै सक्दैन, त्यो सबल बन्नै सक्दैन। प्रमाण बिना कसैले पनि तपाईँको अनुसन्धान यो ठिक हो है भन्नै सक्दैन। तसर्थ तपाईँले अनुसन्धान गरिरहँदाखेरि प्रमाणहरू एकदमै जुटाउनु पर्ने हुन्छ, प्रमाणहरू सङ्कलन गर्नै पर्ने हुन्छ अनुसन्धानको लागि। र यो क्वालिटेटिभ रिसर्चको लागि पनि प्रमाण तपाईँलाई एकदमै आवश्यक पर्ने हुन्छ। अब क्वालिटेटिभ रिसर्च भनेको सामाजिक विज्ञानसँग सम्बन्धित रहने गर्दछ। सामाजिक विज्ञानसँग रहने भएकाले अब यसका तथ्याङ्कहरू कस्ता हुन्छन् त भनेर हामीले प्रश्न गर्न सक्छौँ। सामाजिक विज्ञान अन्तर्गत अब सहभागीहरूले दिएको अडियो क्लिपहरू हुन सक्छन्, तस्बिरहरू हुन सक्छन् र उनीहरूसँग भएका संवादहरू तिनीहरूलाई हामीले तथ्याङ्कको रूपमा दिने गर्दछौँ। र यो उनीहरूले बोलेका जुन भाषाहरू छन् तिनीहरू समय र परिस्थिति अनुसार फरक फरक पनि हुने गर्दछन्। यी फरक फरक हुने भएकाले यो भाषालाई नै हामीले प्रमाणको रूपमा मान्ने गर्दछौँ। र विभिन्न स्रोतबाट हामीले तथ्याङ्कहरू सङ्कलन भएका हुन्छन्, विभिन्न सहभागीहरूबाट हामीले प्रश्न उत्तर गरेर तथ्याङ्कहरू सङ्कलन गरिरहेका हुन्छौँ, प्रमाणहरू सङ्कलन गरिरहेका हुन्छौँ। तर तिनीहरूबाट आएका तथ्याङ्कहरूकोबाटै हामीले एउटा नतिजा सार्वजनिक गर्ने गर्दछौँ। तसर्थ तथ्याङ्कहरूमा सबैमा एकरूपता हुनुपर्दछ। समय र परिस्थिति अनुसार उनीहरूको भाषा बेग्लै हुन सक्छन्, तर तथ्याङ्कहरूमा चाहिँ हामीले एकरूपता ल्याएर हामीले नतिजा प्रकाशन गर्नुपर्दछ। तसर्थ क्वालिटेटिभ रिसर्चको लागि पनि प्रमाण एकदमै महत्त्वपूर्ण कुरा हो। तसर्थ तपाईँले विश्वसनीय र पारदर्शी र प्रभावकारी क्वालिटेटिभ अनुसन्धान बनाउन चाहनुहुन्छ भने तपाईँले प्रमाणहरूको अधिकतम सदुपयोग गरेर आफ्नो अनुसन्धानमा सङ्कलन गर्नुपर्दछ र सत्य तथ्य कुनै पनि तोडमोड नगरिकन जुन सहभागीहरूले बोलेका भाषाहरू छन् त्यसैलाई नै तपाईँले प्रमाणको रूपमा तपाईँले सामेल गर्नुपर्दछ। यति भएमा अन्य अनुसन्धानकर्ताहरूले तपाईँले गर्नुभएको अनुसन्धान अलिक विश्वसनीय रहेछ है, अनुसन्धानकर्ता एकदम मेहनती रहेछ है, उसले खोज गरेकै रहेछ है, समस्याको विस्तृत रूपमा गहिरिएर अनुसन्धान गरेकै रहेछ है भनेर यो एउटा क्वालिटेटिभ रिसर्च विश्वसनीय बन्न सक्दछ। र मैले यति तिनटाको बारेमा सरस्वती भन्न चाहेँ। केही छ भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ।